मलेसिया सबैभन्दा बढी त जाने भन्दा फेरि केटीहरूको चप्पल राख्नुपर्छ बाहिर, केटीहरूको कपडाहरू झुन्डाउनु पर्छ बाहिर भन्ने चलन छ नि।
त्यो
तपाईँलाई चाहिँ कपडाहरू झुन्डाउनु पऱ्यो कि परेन?
त्यो भन्नेले भन्थे नेपालमा हुँदाखेरि चाहिँ त्यति बेला वास्ता हुन्न थियो कि किन त्यस्तो गर्नुपर्छ होला जस्तो लाग्थ्यो।
हजुर हजुर
तर यहाँ आउँदाखेरि पनि त्यस्तो हामी एउटा गाउँमा परे हुनाले पनि होला कुनै केही समस्या आएन।
हजुर
अब त्यस्तो केटी यताउता भन्ने कुरा पनि थाहा भएन। गाउँमा हामी बिल्कुलै गाउँमा छौँ, तर अब यो भनाइलाई विदेश भने पनि गाउँमा भइयो।
हजुर
जे होस् अब यहीँको लोकल बस्ती छ, यहाँको जसरी चल्छन् त्यसरी चल्नुपर्ने भयो।
हजुर।
त्यो हुनाले त्यस्तो चप्पल राख्नुपर्ने, बाहिर केटीहरू कपडा राख्नु चप्पल राख्नुपर्ने कुनै त्यस्तो समस्या चाहिँ आएन।
दर्शकवृन्द नमस्कार, म राजपन्थी यति बेला परदेशी आवाज युट्युब च्यानल मार्फत तपाईँहरू समक्ष जोडिरहेको छु। सर्वप्रथम त परदेशी आवाज युट्युब च्यानलमा तपाईँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। गरिबीको राप, चुहिएको छानो र साहुको ऋणले पोलेर आमाको आँसुले मुछेको अचेताले निधार पोत्दै खाली झोलामा धेरै सपना बोकेर तगारोबाट निस्कँदै गर्दा रित्तो गाग्रीसँगै रित्तिएको जवानी र प्रत्येक पाइलामा ठगिएको एक परदेशीको भोगाईलाई जस्ताको तस्तै तपाईँ सामु पस्कने जमर्को गरेको छु। कृपया पुरा भिडियो हेरेर आफ्नो प्रतिक्रिया कमेन्ट मार्फत दिन नभुल्नुहोला। मेरो साथमा सल्यानका नवीन रोका हुनुहुन्छ। आज नवीनजी परदेशी दाको अनुभव र नवीनजीले भोग्नु परेको दुःख परदेशी आवाजको पहिलो श्रृङ्खलामा तपाईँलाई सुनाउनेछु। सर्वप्रथम त नवीनजी स्वागत छ हजुरलाई।
धन्यवाद हजुरलाई।
नवीनजीको घर कहाँ भन्नुभयो?
मेरो घर चाहिँ स्थायी ठेगाना चाहिँ सल्यान चाँदी पर्छ। पहिला चाहिँ कुमाख गाउँपालिका पर्छ, वार्ड नम्बर 4 मा।
नवीनजी पहिला मलेसिया आउनुभन्दा पहिला के गर्नुहुन्थ्यो नेपालमा हुँदा चाहिँ?
मलेसिया आउनुभन्दा पहिला लगभग 7 वर्ष इन्डियामा बसियो। त्यसपछि 7 वर्ष इन्डियामा बसिसकेपछि आउने जाने क्रम चलिरहन्थ्यो र के अरे साथसाथै पढाइ पनि थियो। उता पढ्दै पनि र इन्डियातिर काम गर्दै गर्ने, अलिक घरको आर्थिक अवस्थाहरू त्यस्तै त्यस्तै हुँदाखेरि सबैतिर भ्याउनु पर्ने हुन्थ्यो। त्यो भएर त्यसरी नै बित्यो।
मलेसिया नै जानुपर्छ भनेर चाहिँ घरबाट फोर्स गर्नुभयो कि तपाईँ आफ्नै खुसीले? त्यति बेला त अलारी ठिटो गाउँतिर घुम्ने खाने बेलामा रमाउने बेलामा मलेसिया चाहिँ कसरी आइपुग्नु भयो?
त्यो बेला इन्डिया नेपाल इन्डिया नेपाल गर्ने क्रममा एक दिन एउटा विज्ञापन सुनेको थियौँ रेडियोमा, ठ्याक्कै मलेसियाको लागि यतिजना वर्कर चाहियो, बेसिक यति या यति हलाना फलाना यति भन्ने विज्ञापन बज्यो। विज्ञापन बजेपछि कमाइ यत्रो हुँदो रहेछ त, महिनाको लगभग होइन समथिङ 40-45 हजार हुँदो रहेछ। त्यहाँ जाने हो त इन्डिया गएर के काम छ र भन्ने भयो। पछि त्यहाँ जानको लागि के के चाहिन्छ भन्ने कुरा सोचेँ। अब अग्रज व्यक्तित्वहरूलाई सोधेँ होइन, अरू सबैलाई सोधपुछ गर्दाखेरि यो चाहिन्छ भन्ने कुरा भयो। अब सिफारिस सबै लग्यो, सबै पासपोर्टहरू सबै बनाएँ, अनि काठमाडौँ सबै कुरा बनाइसकेपछि बल्ल विदेश पलानी भयो। जे होस् यहाँ आउँदाखेरि पनि ठिक ठिकै भइरहेछ भनौँ।
बिहे पहिले नै गर्नुभएको थियो कि?
बिहे त पहिले नै भइसकेको थियो।
अनि बच्चा बच्ची अहिले कतिजना हुनुहुन्छ?
बच्चा बच्ची एउटा छोरा एउटा छोरी छ। जे होस् सुखी परिवार छ, आनन्द छ।
पहिला मलेसिया आउने क्रममा सुरुका दिनहरूमा सँगै बसेको परिवारसँग छुट्टिँदाको अनुभव सुनाउनुहोस् न।
त्यो त अनुभव त्यो बेला सुरुमा आउँदाखेरि चाहिँ खासै केही वास्ता भएन। अब विदेश गइन्छ, विदेश त बिल्डिङै बिल्डिङ भएको ठाउँ हुँदो होला, टन्न पैसा कमाइन्छ भन्ने भयो नि त।
हजुर हजुर
जब यहाँ आएर अब यो काम गर्दाखेरि यताउता गर्दाखेरि अलि घरको याद एकदम बढी आएको थियो। लगभग 4-6 महिनालाई चाहिँ निकै गाह्रो भयो।
हजुर
घरबाट आउँदाको खासै त्यस्तो अनुभव भएन केही पनि, खुसी नै थियौँ। जे होस् अब विदेश जान लागिएको छ, टन्न पैसा कमाइन्छ भन्ने थियो, केही भएन।
हजुर
जब यहाँ आइसकेपछि अब यो कम्पनीतिर काममा लागेर यताउता अब हुन्छ नि गाली गर्ने, यताउता यो गर त्यो गर, यो भएन यहाँ भएन त्यहाँ भएन भन्दाखेरि भाषा सबभन्दा त पहिला होइन, भाषा नआउने हरेक कुराको तनावले गर्दाखेरि एकदम रुन मन लाग्थ्यो पहिला पहिला। त्यसपछि लगभग करिब 1 साल बितिसकेपछि त्यस्तो कुनै समस्या भएन, अहिलेसम्म ठिक छ।
हजुर। तपाईँ मेन पावरबाट सिधै आउनुभयो कि कोही एजेन्ट?
एजेन्टबाट आएको। पहिला सुरुमा त काठमाडौँ कहिले नआएको, फर्स्टचोटि काठमाडौँ आएको
आजभन्दा 6 वर्ष पहिला मलेसिया आउनुभयो, 8 वर्ष भइसक्यो।
लगभग 8 वर्ष पहिला।
त्यति बेला कति जति तिरेर आउनुभयो?
त्यही बेलाको उसमै अब एजेन्ट मार्फत आएको हामी, सिधै म्यानपारमा आएको भए अलिक कम पनि लाग्न सक्थ्यो।
लगभग 1,45,000मा आएको हामी त्यो बेला।
त्यति बेला पनि 1,45,000। त्यति बेला त ब्याज महँगो थियो।
ब्याज महँगै थियो, ब्याज सस्तै थियो, तर त्यो बेला पैसा पाइन्न थियो, पैसाको मूल्य धेरै थियो त्यो बेला।
घरबाटै पैसा
1 लाख 1.5 लाख भनेको त सबैको घरमा हुन्न थियो नि त, त्यो बेला धेरै महँगो हुन्थ्यो, लाग्थ्यो त्यो पैसा, धेरै मूल्य थियो त्यो पैसाको।
घरबाट टिका लगाएर निस्किँदाखेरिका अनुभवहरू, त्यस्तो नरमाइलो पलहरू त भइहाल्छ। भए पनि आजभन्दा 8 वर्ष पहिला त्यति बेला तपाईँको गाउँतिर बस चलेको थियो कि थिएन?
त्यो बेला बस त के बाइक पनि जाने ठाउँ थिएन, रोडको नाम निशानै थिएन त्यो बेला त, कहाँ कहाँ धेरै 3-4 घन्टा हिँडेर आउनु पर्थ्यो नि त बजारसम्मलाई, धेरै गाह्रो थियो।
बजारसम्म आइपुग्दाखेरि पनि घरतिर कतिचोटि फर्किनु?
त्यसो खासै फर्किएको त ऊ त पल त छैन, त्यही पनि अब यसो हेर्न मन चाहिँ लाग्थ्यो घरतिर कि साँच्चीकै देश छोडेको जस्तो लाग्थ्यो, घर छोडेको जस्तो लाग्थ्यो। अनि जे होस् जहाँसम्म आउँदाखेरि आफ्नो घर देखिन्थ्यो त्यहाँसम्म आउँदा चाहिँ आफ्नो घरतिर फर्किएर हेर्ने गरियो। जब घर देखिन छोड्यो त्यसपछि अब त विदेश जाने मान्छे हो नि त भनेर अलिक त्यसो खासै फर्किएको त ऊ त पल त छैन, त्यही पनि अब यसो हेर्न मन चाहिँ लाग्थ्यो घरतिर कि साँच्चीकै देश छोडेको जस्तो लाग्थ्यो, घर छोडेको जस्तो लाग्थ्यो। अनि जे होस् जहाँसम्म आउँदाखेरि आफ्नो घर देखिन्थ्यो त्यहाँसम्म आउँदा चाहिँ आफ्नो घरतिर फर्किएर हेर्ने गरियो। जब घर देखिन छोड्यो त्यसपछि अब त विदेश जाने मान्छे हो नि त भनेर अलिक सिका सिका लाएर अब घर परिवारलाई छोडेर आउँदा अलिकति नामजा चाहिँ थियो। जे होस्
घरमा बुवा मम्मी दाजुभाइ दिदीबहिनी सबैजना हुनुहुन्छ।
सबैजना हुनुहुन्छ, भाइहरू दुईजना छ, बहिनी बुवा मम्मी सबै।
तपाईँलाई छोड्न चाहिँ को आउनुहुन्थ्यो?
त्यो बेला खास मलाई छोड्न कोही पनि आउनु भएन। त्यो बेला हामी 3-4 जना साथीहरू थियौँ, 3-4 जना साथीहरूको आमाहरू चाहिँ जे होस् गाउँको एउटा डाँडा छ, त्यो डाँडासम्म चाहिँ सबै आउनुभएको थियो। अनि त्यसपछि हामी 4-5 जना भएको हुनाले हामी गइहाल्छौँ, तपाईँहरू घरतिर फर्किहाल्नु भनेर उनीहरूलाई चाहिँ घर फर्कायौँ र हामी 4-5 जना मिलेर रमाउँदै आयौँ।
त्यस्तो एजेन्टले मेन पावरले आज फ्लाइट भएन भोलि भोलि भनेर
त्यो चाहिँ हो।
टार्ने क्रम चाहिँ भयो कि भएन?
टारी लगभग झन्डै 2-3 हप्ता बसियो काठमाडौँमा। आज भनेको छ, भोलि भनेको छ, पर्सि भनेको छ, विदेश हुन्न कि जस्तो पनि लागिसकेको थियो। कसो गर्दा 14 दिनपछि, 14 दिनको राति चाहिँ फ्लाइट भयो, 11 बजे राति फ्लाइट भयो। बल्ल मलेसिया आइयो। लगभग मलेसिया एयरपोर्टमा राति लगभग 4-5 बजीतिर आइपुगेको थियो होला। त्यो बेला अब बिहान पख खुल्ला थियो खुल्न त, तर अब भाषा नआउने केही नआउने, एकदमै गाह्रो, कहाँ जाने के कता बस्ने, यता आइज भन्ने थाहा छैन, उता जाऊ भन्ने थाहा छैन है, एकदम गाह्रो भयो।
मलेसिया आइसकेपछि अर्काको ठाउँ, अर्काको माटो, नयाँ भाषा, त्यति बेला चाहिँ कस्तो अनुभव भयो तपाईँलाई?
हजुर एकदम एकदम गाह्रो भयो त्यो बेलाको अनुभव अहिले पनि सम्झिँदाखेरि। र त्यहाँको एयरपोर्टको पुलिसहरूले हामीसँगै आउने साथीहरूलाई धेरै पिटाइ थियो कि। अब साथीहरूले पनि त्यस्तै त्यस्तै अब नेपाली भनेको अलिकति जहाँ पनि अलिक मूर्खी टाइपकै कस्तो कस्तो हुन्छ नि, के हुन्छ भन्ने टाइपको पनि हुन्छ।
हजुर
अब अर्काको देशमा आइसक्दाखेरि पनि एयरपोर्टभित्रै चुरोट खानुभएको थियो एक दुईजनाले।
हजुर
अब त्यत्रो मान्छे बसिरहेको होला, एसी चलिरहेको होला, त्यहाँभित्र चुरोट खाइदिन्छ। जहाँ पनि जहाँको पुलिसले जहाँ पनि जुनसुकै देशमा पनि त पिटिहाल्छ होइन, नराम्रो कारवाही गरिहाल्छ।
हजुर हजुर हजुर
अनि त्यति बेला चाहिँ बेपत्ता पिट्यो, लगभग दुईजनालाई त मर्नु समेत पिट्यो। अब हामीलाई त जसरी लगभग झन्डै 2 दिन बस्यो एयरपोर्टमा, त्यो एकै लाइन हुन्थ्यो, त्यही लाइनमै बस्नु पर्थ्यो।
हजुर
लाइनभन्दा तलमाथि दायाँ बायाँ केही गर्न नपाइने कि, यो त गऱ्यो भने चाहिँ पिटिहाल्ने, खाना नखाएर भोक भोकै 2 दिन 3 दिन बस्यो।
हजुर। चोटि आउँदा त पानी पनि गनाउने हुन्छ नि, तपाईँलाई कस्तो भयो?
एकदमै एकदमै पानी त यति गनाउने कि त्यो अब कुरै छोड्नु। त्यहाँ एयरपोर्टभित्र अब अरू पानी किनेर पनि नपाउने, किनेर खान पनि नसक्ने। एउटा सिम कार्डलाई अब त्यो बेला यतातिर 8-10 रुपियाँमा आउँथ्यो भने उहाँ चाहिँ 20-25 रुपियाँ पर्ने।
हजुर
अब नेपालबाट आउँदाखेरि ल्याएकै जम्मा 30 रुपियाँ थियो हामीसँग।
हजुर
अब 30 रुपियाँमा 20 रुपियाँको सिम किन्दा 10 रुपियाँ त खाना पर्थ्यो त्यहाँ।
हजुर।
एकदम गाह्रो भएको थियो त्यो बेला। लगभग भोकै बसियो, 2-3 दिन भोकै बसेर कोठामा आयौँ। 3 दिनपछि कि 2 दिनपछि बोस गयो, 2 दिन बस्यो।
2 दिनपछि बोस गएर लिएर आयो।
अनि ल्याएर आइसकेपछि अब फेरि उही नेपालमा हुन्छ नि एउटा होल, त्यस्तैमा राखिदियो सबैलाई।
हजुर हजुर
15-20 जना आएको थियौँ त्यो बेला हामी सबै एउटै ठाउँमा राख्यो। राखेपछि सुत्नको लागि त हामीलाई समस्या भएन होइन, नेपालमा हामी कुन सा त्यो ठुलो बेडमा सुतेका थियौँ र त्यो केही फरक परेन।
हजुर।
तर खाना चाहिँ बङ्कोस ल्याइदियो कि उतै होटेलबाट प्याक गरेर ल्यायो।
प्याक गरेर। हजुर
एकदमै गाह्रो भयो त्यो मिठो एउटा केही मिठो नलाग्ने क्या। त्यत्रो 3-4 दिनको भोको हुँदाखेरि पनि त्यो हेर्नै मन लागेन।
हजुर हजुर
नेपाली दाजुभाइहरू पहिलाको पुरानोहरू त्यहाँ हुनुहुन्थ्यो, अब चित्तै बुझेन, कतिपय साथीले त खानुभयो, मैले चाहिँ सकिनँ, त्यो नजिक ल्याउनै सकिनँ, खानेकुरा त खाने नै भइसक्यो।
हजुर
मलाई त्यो मिठो नमिठो स्वाद भन्दा पनि त्यो गोरु हो कि के हो कि अलिक कस्तो कस्तो त्यो अनुभव भयो क्या भित्रदेखि।
हजुर।
अनि त्यसपछि एउटा पुरानो दाईहरू हुनुहुन्थ्यो, शिव भन्ने दाई हुनुहुन्थ्यो तामाङ। पछि उहाँलाई भने मैले, दाई खाना छ तपाईँहरूको, म त खाना खान्छु, यो खानामा सक्दिनँ खाना नि भनेर। पछि उहाँहरूले अलि दया माया गरे जस्तो गरेर ल ल भाइ खानु, टन्नै खाना छ भनेपछि खाइयो, 2-3 थाल भयो।
हजुर। अहिले 8 वर्ष भइसक्यो मलेसियाको बसाइ पनि,
हजुर,
कमाइ पनि लगभग राम्रै भएर त बस्नुभयो होला। नेपालतिर चाहिँ घर घडेरीहरू त्यस्तो आजसम्म चाहिँ कति जुटाउनु भयो?
त्यस्तो अहिलेसम्म त्यो अब कुरै नगरौँ, त्यो कुरा गऱ्यो भने अलिक गाह्रो हुने हुन्छ।
हजुर।
अब पहिले पहिले बचाउन सकिएन, त्यस्तै त हो, साथीभाइसँग लाग्यो, खाइयो पियो, रमाइलो गरियो। अब कुनै नराम्रो त्यस्तो लक्षण त लागिएन।
हजुर।
अब कोठीमा हल्का भनौँ न साथीभाइसँग बस्ने, रमाइलो गर्ने, खानेपिने बढी गर्ने।
हजुर।
अनि कहिले कसै बजारतिर, प्रायः बजारतिर जाऊँ भन्ने साथीहरूले अब नेपाल जस्तो त्यो बजार टाढा एक दिन लाग्ने चाहिँ नहुने, यहाँ अब दुई पाइला हिँड्ने बजार आउने, त्यसो हुँदाखेरि धेरै खर्च हुन्थ्यो, त्यति बचाउन सकिएन।
हजुर।
बच्यो भनौँ, त्यो धेरै होइन, लगभग जति कमाउनु पर्ने चाहिँ कमाइएन, जे होस् त्रिबल कमाउनु पर्नेमा एक भाग चाहिँ बचाइयो। त्यो अलिअलि घरमा भाइ बहिनीलाई पढाउने र एउटा सानो सानो घर बनाइयो, जे भए पनि बस्ने बासको लागि।
हजुर। हजुर। हजुर।
अनि त्यस घर व्यवहारहरू सबै धान्दै धान्दै गर्दाखेरि ठिकै, त्यस्तो गाह्रो पनि होइन र धेरै कमाएको पनि ठिक्कको छ। जे होस्
आएको कति दिनमा तपाईँलाई कम्पनीले काम दियो त?
यहाँको लगभग 2 दिनसम्म कोठामा बसायो। कोठामा बसाइसकेपछि 3 दिनबाट हामीले लगातार काम गऱ्यौँ।
हजुर।
अब सुरुको दिनमा त केही थाहा थिएन, अनि कम्पनी बोलायो, हामी त नेपालबाट ल्याएको हाफ प्यान्टमा कम्पनी गइयो, तुरुन्तै पठाइदियो कोठामा।
हजुर। हजुर।
कोठामा जाऊ, जसले प्यान्ट लाएर आउँछ त्यसलाई मात्रै ड्युटी दिन्छु भने फेरि कोठामा आएर प्यान्ट खोल, के अरे हाफ प्यान्टहरू त्यहीँ राखेर अनि प्यान्ट लगाएर गइयो।
हजुर।
जे होस् धेरै दुःख थियो सुरु सुरुको दिनमा, एकदम दुःख थियो।
विश्वभरि त्रासै त्रास ल्याएको छ कोरोनाले, त्यसको असर चाहिँ कतिको परिरहेछ?
त्यसले गर्दा त अब हामीलाई भन्दा पनि हाम्रो छिमेकी कम्पनीहरू वरपरका कम्पनीहरूलाई चाहिँ धेरै असर पार्यो र हामीलाई पनि के थोरै असर चाहिँ पार्यो।
हजुर।
बाहिर घुम्न पाइएन, कम्पनी चाहिँ निरन्तर चलिरहेछ होइन, तर बजार जानलाई ओपन भएन, बाहिर जानलाई यताउता केही कपडा किन्न यताउता गर्न जान मिलेन, जान दिन्न।
हजुर।
अब हामी डाइरेक्ट कम्पनी जाने, काम गर्ने, कोठामा आउने, खाना खाने, सुत्ने, त्यो बाहेक अरू केही गर्न दिएन। अब एक किसिमको तनाव त छँदैछ, तैपनि अझै अरू कम्पनीको हेरी चाहिँ हामीलाई कमै हो, तर अरू कम्पनीहरूमा एकदम बिजोग छ।
हजुर। कम्पनीले दिनुपर्ने सेवा सुविधाहरू त सबै दिइरहेको छ राम्रोसँग। चाहिँ महिनामा कति जति हुन्थ्यो, कति घन्टा काम गर्नु पर्थ्यो?
सेलरी चाहिँ हामी खास 2 घन्टा ओभर टाइम र 900 बेसिकमा आएको, सबै गर्दा 1100-1200 चाहिँ आउँछ भन्ने थियो नेपालबाट त्यसरी आएको।
हजुर। हजुर।
तर बेसिक चाहिँ दिएकै थियो, भनेको सबै दिएको थियो, 900 बेसिक पनि थियो, ओभर टाइमहरू 2 घन्टा थियो।
हजुर।
तर काम धेरै गर्नुपर्ने, पहिले पहिले चाहिँ काम धेरै गराउँदो रहेछ, अब भाषै नआउने, अब बस भन्दा पनि गर भने जस्तो लाग्ने होइन, गरिन्थ्यो।
हजुर।
अनि त्यस्तो हुन्थ्यो। अब केही भन्दा पनि गाली गरेको जस्तो भने हामीले होइन, अब काम गर्न लागेको बेला अनि मजासँग आफ्नै सुरमा काम गरिन्थ्यो।
हजुर।
पछि पछि चाहिँ अब वर्षहरू बित्दै गए, 2 वर्ष 3 वर्ष हुँदै गयो, भाषा आउँदै गयो। त्यसपछि राम्रो। पहिला 2 घन्टाभन्दा बढी ओभर टाइम थिएन, जुन एग्रिमेन्ट पेपरमा थियो त्यही नै दियो, त्योभन्दा बढी दिएन। काम हुन्थ्यो तर कम्पनीमा टन्नै काम हुन्थ्यो, तर दिन्न थियो, अरूलाई दिन्थ्यो, पुरानोहरूलाई, हामीलाई नदिने।
हजुर।
सायद बोल्न सके भए त भाषा आउने केही भयो दिन्थ्यो होला, भाषा नआउने केही पनि नआउने, त्यस्तो थिएन। लगभग 1 सालसम्म त रुँदै दिन काटियो
8 वर्ष भनेपछि 8वटा दसैँ तिहार गए।
गयो।
दसैँ तिहार आउँदा घरमा भर्खर साना बालबच्चाहरूले बाबा अरूको बाबाहरू त घर आइसक्नुभयो, तपाईँ कहिले आउनुहुन्छ भनेर भन्दाको केही अनुभवहरू?
एकदमै ती अनुभवहरू त अहिले पनि यो यति बेला दसैँको माहौल होइन र पनि त्यो सम्झिँदाखेरि चाहिँ एकदमै गाह्रो हुन्छ होइन। अब दसैँ आउँदाखेरि जहिले फोन गऱ्यो, अब अहिले त पहिला जस्तो सिस्टम त्यो फोनै नलाग्ने या त्यो त छैन। त्यो हामी आउँदाखेरि त फोन नलाग्ने राम्रोसँग, त्यो अब भिडियो अडियो त कुरै छोड्यो, त्यो फोन पनि नम्बरमा फोन पनि लाग्दैन थियो होइन, त्यस्तो विकट ठाउँको मान्छे।
हजुर।
अनि त्यसपछि जे होस् यता आएको 2-3 सालपछि सुविधा राम्रो, उता नेट चल्ने व्यवस्था भइदियो, यता पनि नेट चल्ने भयो, अब राम्रै हुन थाल्यो। अनि कुराकानी घर परिवारसँग दिनदिनै हुन थालेपछि अब जति बोल्यो त्यति माया लाग्दो रहेछ कि लगभग 2-3 वर्षसम्म त केही वास्ता भएन होइन।
हजुर। हजुर।
सबैभन्दा घर परिवार सन्चै हो न, अब लाउन खानाको लागि कमी हुँदैन, गरि नै हाल्छु। तर सबभन्दा सन्चो हुनु परोस् भन्ने चाहिँ सोचिन्थ्यो।
हजुर
अलि पछि पछि 3-4 साल बित्दाखेरि दिनकै बोल्न मन लाग्ने है।
हजुर
अब दिनकै बोल्न के अरे बोलिसकेपछि अनि उता छोराछोरीले पनि बाबा घर कहिले आउने भन्ने, अनि बुढीले पनि दसैँ तिहार आउँदाखेरि यत्रो दसैँ तिहार आयो सबका घरमा विदेशबाट इन्डियाबाट आउनु भएको छ, तपाईँ कहिले आउने भन्ने, एकदमै त्यो बेला नराम्रो फिल हुन्थ्यो।
हजुर हजुर
त्यसपछि अब के गर्नु त, 2-4 सालको लागि बस, अनि त्यसपछि हाम्रो पनि दिन आउँछ कुनै बेला सँगै बस्ने भनेर टार्ने गर्थेँ मैले उनीहरूलाई।
हजुर
भने एउटा विदेशमा आइसकेपछि यति कम्पनी पाउनु भनेको सबै सबैले पाउँदैन होला, ताकि पैसा पनि त्यति धेरै पनि होइन र काम पेल्दैन, त्यही हो।
हजुर।
अब यहाँ छिटो हुन्छ नि त कुनै कुनै कम्पनीमा, छिटो गर्नु, छिटो गर भने तेरो पैसा काट्छु भन्ने या त्यहाँ भन्ने त्यस्तो केही पनि छैन। जे होस् काम अनुसारको दाम ठिकै हो, आनन्द छ जे होस् काम गर्ने तरिकाहरू
कम्पनीमा पनि काम सजिलै छ, मतलब अझै 10-12 वर्ष थपिन्छ जस्तो छ।
सजिलो छ एकदमै। बस्न जतिसम्म मिल्छ त्यतिसम्म चाहिँ यसो बसिदिउँ कि भन्ने चाहिँ सोच छ होइन। नेपाल गएर पनि के गर्ने, त्यति धेरै त बसिन्न होला, अबदेखि 8 वर्ष पुगिसक्यो, अब 4-5 वर्ष चाहिँ बसिन्छ होला अझै।
ठ्याक्कै यति नै आउँछ भनेर भन्न मिल्छ कि मिल्दैन तलब?
भन्न त के हो र होइन, अब त्यो यति नै आउँछ भन्दा नि बचाउने चाहिँ कति बचाइन्छ भन्ने कुरा सोध्नु भयो।
ठ्याक्कै कति जति बच्छ?
अब होइन, अन्य देशको तुलनामा त धेरै नै कम छ। अब काम अनुसारकै दाम हुने होइन, अब काम पनि त्यस्तै छ।
हजुर
अब 13-14 घन्टामा 3 घन्टा काम गर्दा 13-14 घन्टाको पैसा आउँछ, 2 घन्टा मात्रै काम गर्नुपर्ने हुन्छ।
हजुर,
त्यो भावनाले त्यही हो, नेपाली 50 भन्दा माथि चाहिँ बच्छ खाइपिएर।
बच्छ। धेरैजना नेपाली दाजुभाइ यति बेला यो बन्द खुलेपछि, कोरोनाले अहिले सबै बन्द छ नि त, खुलेपछि धेरैजना साथीहरू नि मलेसिया आउने तर्खरमा हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर हो, नआत्तिनुहोस् भन्न चाहन्छु उहाँहरूलाई। अब मलेसिया गइहाल्छु कमाइहाल्छु त्यो अर्को लय लयमा जस्तै अब विज्ञापन अनुसार अरूले कमाएको देखेर, जस्तै मैले अहिले 50,000 कमाउँछु भन्छु, ओहो यसले त 50,000 कमाउँदो रहेछ, म पनि मलेसिया जान्छु भन्ने टाइपको सोचले आउनु हुँदैन।
हजुर हजुर
अब यदि विदेशी आउन परेपछि अलिकति सोचेर बुझेर सकेसम्म त सिप सिकेको हुनु पऱ्यो आफूले होइन।
हजुर हजुर
कुनै हातमा गाडी अब मलेसियामा त्यस्तो सिस्टम छैन गाडी चलाएर कुनै नेपाललाई चलाउनु दिन्न होइन।
हजुर
अब कुकहरू यताउता केही सिप सिकेको छ भने झनै राम्रो भयो।
हजुर
अब कुनै पनि छैन, इङ्ग्लिस पनि आउन्न, अब इन्टरभ्यूमै पास गर्न सकिने स्थिति छ, कुनै पनि केही छैन भनेपछि हामीले गर्ने लेबर हो।
हजुर
मलेसियामा आएर जे जे भन्छ त्यति गर्नुपर्ने हुन्छ, नाली सोर्नु नाली सोर्न पऱ्यो, जे भन्छ कम्पनीमा त्यो गर्नु पऱ्यो। अनि त्यसो भए पनि अलिकति सोचेर बुझेर आउनुपर्छ। मेरो विचारमा त आउँदै गरेका साथीभाइहरूलाई मलेसियामा नआउँदा हुन्छ, किनभने मलेसिया जत्तिकै कमाइ अरू देशमा पनि हुन्छ।
हजुर हजुर
साउदी, दुबई, कतार जहाँ गए पनि बरु उतातिर अलि ठिक छ।
हजुर
उदाहरणको लागि दुबईमा पनि एकदम राम्रो छ, कम्पनी चेन्ज गर्न मिल्छ 6-6 महिनामा। तर यहाँ चाहिँ 3 वर्षसम्म जेल परे जस्तो हो, आइसकेपछि काम अनिवार्य सके पनि नसके पनि गर्नै पर्ने हुन्छ।
हजुर।
त्यो भावनाले सकेसम्म नआउनुहोस्, यदि आउनै परे पनि बुझेर आउनुहोस् भन्न चाहन्छु सबैलाई।
मलेसियातिर खुल्ला छ, केटीहरू जुवा तास रक्सी सबै थोक पाउँछ। यहाँको सरकारले नै मलेसियाको पैसा मलेसियामै राख्ने भन्ने कुरा छ भन्छन्, तपाईँलाई चाहिँ कस्तो लाग्छ?
त्यो खै पहिला पहिला उनीहरूले चाहिँ त्यस्तो छ भन्थे, या त्यो काम गरेर हो कि या नगरेर होइन। अब म जति खर्च गरे पनि जे गरे पनि आफ्नै शरीरको लागि खर्च गर्छु होइन, खानेकुराहरू यताउता लाउने कुराहरूमा।
हजुर
तर त्यो केटी बनाउनु पर्छ, केटी घुमाउनु पर्छ भन्ने खालको त्यो कुनै पनि केही भएन अहिलेसम्म। यत्रो 8-9 वर्ष हुँदासम्म अहिलेसम्म केटी भनेको कस्तो हो त्यो मलाई इन्ट्रेस्ट नै हुँदैन त्यो कुरामा, किनभने हामी अलरेडी विवाहित मान्छे होइन, घर परिवार भएको मान्छे।
हजुर हजुर हजुर
अब को हुन्छन् कोही कोही घर परिवार भए तापनि बिग्रिएका हुन्छन्, आफ्नै आँखाले पनि देखिया छ, तर त्यो ठाउँमा हामी पुग्नु हुँदैन भनेर म सबैलाई ऊ पनि गर्न चाहन्छु होइन, साथीहरूलाई पनि जति पनि मलेसियामा हुनुहुन्छ।
हजुर हजुर
हामीहरू एउटा घर परिवार भएर आएको मान्छे, साउरिन लागेरै आएको, यदि पैसा टन्न हुन्थ्यो भने हामी विदेश आउनु पर्थेन होइन।
हजुर।
यहाँ यस्तो गर्मीमा बाह्रै मास एउटै गर्मी हुन्छ, एकै किसिमको गर्मीमा काम गर्नुपर्ने हुन्छ। त्यो भावनाले अलिकति सोच्नुपर्छ, बुझ्नुपर्छ भनेर सबैलाई म जानकारी पनि गराउन चाहन्छु। र अब नेपालबाट आउने साथीहरूलाई सकेसम्म नआउनु भन्न चाहन्छु म त।
धेरैजसो यहाँ मलेसियामा चाहिँ कालेहरूको डर हुन्छ भन्छन्, नेपालीहरू मारेका भिडियोहरू फोटोहरू तपाईँले पनि देख्नुभएको छ होला, सेक्युरिटी गार्डहरू।
त्यो बेला
त्यो चाहिँ खासमा के हो? साँच्चै नै कालेहरूले नेपालीलाई त्यस्तो गर्छन् कि नेपालीहरू नै छाडा भएर जाँड रक्सी खाएर हिँड्छन्, जिस्क्याउँछन् र मार्छन् कि? तपाईँको अनुभव चाहिँ त्यसमा के छ?
एकदमै एकदमै यहाँ सबैभन्दामा त साथीहरूकै दोष देख्छु आफ्नै नेपालीलाई होइन। अब भन्दाखेरि नराम्रो हुन्छ सुन्दाखेरि अलिकति होइन, आफ्नै देशका साथीहरू हुन्।
हजुर
तर कुनै व्यक्तिले पनि नचलाउँदा केही नगर्दा कसैले कसैलाई केही उ गर्दैन क्या होइन। जस्तै सर्पकै कुरा गरौँ त सर्पलाई पनि केही नचलाउँदा उसले आफै आएर हामीलाई टोक्छ र टोक्दैन नि त, उसलाई लखेट्नु पऱ्यो, यताउता चलाउँदा बल्ल टोक्ने हो।
हजुर। टोक्दैन। हजुर।
अब यहाँ आफ्नो बाटोमा हिँड्दा हुन्छ, यहाँकोमा लोकल हो, लोकल हो भने त यहाँको त राजै हो नि त हाम्रो लागि उनीहरू।
हजुर। हजुर।
अब पुरा गाडीमा टक्क हिँड्दा हुन्छ, हामीहरू चाहिँ रक्सी खाएर अगाडि बाटो छेकेर हल्लिरहेको हुन्छ।
हजुर।
अनि धेरै साथीहरूलाई देखेको पनि छु मैले, धेरै कोही कोही त अब राम्रो हुन्छ मान्छेहरू भुइँमा त्यो उत्रिएर साइडमा लगाएर गाडी हिँड्ने गर्छ, कतिपयले त हान्छ पनि, कतिपयले धेरै पिट्छ, गाली गर्छ त्यति बेला यहाँको मान्छेहरूले।
हजुर। हजुर।
त्यसको दोष यहाँको त्यो अब हामी यत्रो वर्ष भयो नजिकै यहाँ लोकल बस्ती तामेलकै हो, कुनैले पनि अहिलेसम्म ठुलो आवाज गरेको छैन होइन। किनभने आफू राम्रो भयो भने सबै राम्रो हुन्छ।
हजुर।
कोठामा आउने, खाने, बस्ने, राम्रोसँग हल्ला नगरी बस्ने, टक्क कम्पनी जाने, काम गर्ने गरेपछि सायद मलाई लाग्छ त्यस्तो छैन। जस्तो नेपालमा हुँदाखेरि चाहिँ मान्छे काट्छ अरे, मान्छे मार्छ अरे भन्ने त्यो हल्लाहरू हुन्छ, त्यो यहाँ हुँदैन। हुन्छ कुनै ठाउँमा हुन्छ होला, त्यो सबै हामीले गर्दा नै हुने हो कि। जस्तै अब हामी नेपाली के छ भने धेरै बढी रक्सीहरू खाने, यताउता गर्ने, अलिक फेसन निकाल्न खोज्ने अर्काको देशमा आइसकेपछि हामी त यहाँ कमाउन आएको हो नि त होइन, फेसन निकाल्न त नेपालमा गएर जे निकाले पनि नेपालमै हो।
हजुर। हजुर।
तर यहाँ हामी त्यो नेपाली पिटाइ खानु, नेपाली मर्नुको कारण चाहिँ हाम्रो आफ्नै गलत छ यहाँ मलेसियामा।
हजुर। नेपालमा हुने घर परिवार हुन्छ नि, मेरो छोरा त मलेसिया गएको छ, मेरो छोरा चाहिँ विदेशमा छ, आज मासुको भाग उठेन, 400 रुपियाँको मासु थपेर लैजाऊ, 200 लेखेको ठाउँमा 400 थपेर खाने नचाहिँदो खर्चहरू हुन्छ नि।
हो
अब आफ्नो घर अगाडि धेरै बारी हुन्छ, खाली बारी हुन्छ, त्यो बारीहरूमा चाहिँ सागसब्जीहरू नलगाइकन टमाटरहरू खुर्सानीहरू पनि नजिकै गएर पसलमा किन्नेहरूलाई चाहिँ के भन्नुहुन्छ
हो। नेपालमा बस्नेहरू
नेपालमा बस्नेहरूलाई?
सकेसम्म त अर्ग्यानिक नै खान मन छ र धेरै बाँच्नु छ, धेरै जिउनु छ भने आफ्नै करेसाबाट टन्नै हुन्छ आफ्नो घर छेउ साइडमा होइन।
हजुर,
अब उदाहरणको लागि अब हजुर
मैले तपाईँको कुरा काटिहालेँ होइन। कस्तो हुन्छ भने फुर्केँ कि अब मेरो छोराले मलेसियामा 50,000 कमाउँछ, केही पनि हुँदैन, म किन काम गर्नु पर्यो भनेर टिभीहरू हेर्ने, मोबाइल चलाएर बस्ने, गाई बस्तु भैँसीहरू पालेका पनि बेच्ने, आफ्नो खेतीबारी पनि अध्या लगाउने, बन्दकी दिने परिवारलाई चाहिँ के भन्न चाहनुहुन्छ?
मलाई लाग्छ त्यो गर्नु हुँदैन, किनभने छोराले कमाउने भनेको क्षणिकको लागि हो, सधैँभरि उसले कमाउने होइन।
हजुर।
जस्तै अब उसले एक महिनाको 30,000 पठाइरहेको छ भने त्यसले जुनीभर पठाउनु त सक्दैन नि त, त्यसले पठाउने भनेको समथिङ 2 वर्ष 3 वर्ष त्यस्तै हो।
हजुर। हजुर।
त्यसपछि ऊ घर आइसकेपछि कहाँबाट पैसा ल्याउने, के के कुराले किनेर खाने, कहाँबाट पैसा ल्याएर किनेर खाने होइन, गर्न पर्ने त्यही हो।
हजुर।
फेरि त्यो भएनाले पहिल्यैदेखि गर्दै आएको कुराहरूलाई अलिकति सुख शान्तिमा गएँ भनेर सबै दुःख सुख धेरै दुःख गर्न नखोज्ने, आफ्नो घर छेउतिर भएका सागसब्जी लाउने ती करेसा बारीहरू ठाउँहरूलाई पनि केही नगरी त्यत्तिकै छोड्ने, बारीहरू बाँझै राख्ने होइन, झन् मकै गहुँ छर्ने ठाउँमा केही नरोप्ने, केही नछर्ने, किनभने छोराले पठाइरहेको छ किनेर खान पुगिहाल्छ, किन दुःख गर्नु पऱ्यो भन्ने टाइपको हुन्छ नि त अब धेरै जस्तो गाउँठाउँमा।
हजुर। हजुर। हजुर।
त्यो गर्नु चाहिँ हुँदैन, किनभने जस्तै उदाहरणको लागि तपाईँलाई भन्नै पर्दा अहिले लकडाउन आएको छ यो कोरोनाले गर्दा होइन, जब तपाईँहरूले आफ्नै घरमा सब्जी उत्पादन गर्नुहुन्छ, आफ्नै घरमा धान चामलहरू, तेल, नुनहरू, नुन त अब पाउने कुरा भएन, बेसारहरू होइन पाउँछ, घरमै उत्पादन गर्न सकिन्छ।
हजुर।
अब त्यो कुराहरू गर्ने, घरमै सानोतिनो खेतीहरू गर्नलाई त समस्यै भएन नि त, जति ठुलै महामारी आए पनि, 2-3 वर्षै महामारी आए पनि, किनभने आफ्नै खेत छ, दुःख गर्न जानेका छन् होइन।
हजुर। हजुर।
अब जस्तै उदाहरणको लागि भनौँ काठमाडौँतिर बस्ने साथीहरू अब कोरोनाले गर्दा त्यहाँ त सकिएन नि त बस्न, सबै आफ्नो गाउँ जानुभयो।
हजुर।
अहिले कैयौँ वर्षपछि, कोही 20-30 वर्षपछि पनि काठमाडौँबाट घर जानुभएको छ गाउँ काठमाडौँ छोडेर।
हजुर। हजुर।
अब उहाँहरूलाई त्यो घरको छेउ घर त जसो तसो त्यो चुने भए पनि ठारिएको होला होइन, तर त्यहाँ वरपर त्यो सागसब्जी रोप्ने चिजहरू जुन बारीहरू त अहिले त नष्टै भइसक्यो, खतम भइसक्यो नि त।
हजुर। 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 हजुर।
अब त्यसलाई फेरि त्यहाँ खनेर यताउता मलजल गरेर त्यसलाई फेरि पुरानै बारी जस्तो बनाउनलाई धेरै समय लाग्छ त्यसलाई।
हजुर।
त्यो भावनाले अब बाँच्न पर्ने उनीहरूलाई त्यही ठाउँमा गएर रहेछ होइन, आखिर पहिल्यैदेखि बरु गर्दै गरेको भए त्यही ठाउँमा अहिले राम्रो हुन्थ्यो त्यो जग्गाहरू।
हजुर। हजुर।
कमाउनुपर्छ, जमाउनुपर्छ, तर आफ्नो कमायौँ कि जमायौँ भन्दैमा आफ्नो पुर्ख्यौलीको सम्पत्तिहरूलाई माया मार्नु चाहिँ हुँदैन, किनभने हाम्रो त्यो पुर्ख्यौली सम्पत्ति भनेको पैसाभन्दा ठुलो चिज हो त्यो।
नवीनजी, आजको बसाइबाट हामी अन्तिम अन्तिम चरणमा पुगिसकेका छौँ।
हजुर
तपाईँले आज हुन्छ नि घर परिवारलाई, आफ्नो इष्टमित्रहरूलाई सम्झिन चाहनुभयो भने सम्झिन सक्नुहुन्छ। पक्कै पनि नवीनजीको यो आवाज उहाँको परिवारसम्म पुर्याइदिनु हुन दर्शकहरूले मद्दत गर्नुहुन्छ भन्ने हामीले अपेक्षा राखेका छौँ। नवीनजी के भन्न चाहनुहुन्छ घर परिवारलाई
घर परिवारहरूलाई अब यदि मेरा
लगायत तपाईँलाई चिन्नुहुने सबै?
इष्टमित्र लगायत मेरा घर परिवार आफन्तजन लगायत मलाई नवीन भनेर चिन्नुहुने सम्पूर्ण साथीहरू लगायत सबै देशैव्यापी भनौँ न सबैलाई अब कोरोनाको एकदमै महामारी छ, आफ्नो घरमै बस्नुहोला।
हजुर हजुर
अब कतिपय के छ भने हाम्रो गाउँठाउँमा आमा बुवा दाजुभाइ त्यस्ता कोरोना सोरोना त हामीलाई केही गर्दैन, हामीले एकबटको जाँड खायो भने भाग्छ सबै भन्ने हुन्छ नि त।
हजुर हजुर
तर त्यहाँहरूलाई हामीले शिक्षा दिन सक्नुपर्छ, यसो रोग भनेको यस्तो हो, जाँड खाएर ठिक हुने होइन, औषधि खानुपर्छ नि त अब रोगलाई निको पार्न त भनेर हामीले सम्झाउने बुझाउने गर्नु पऱ्यो, यताउता गर्नु पऱ्यो र आफ्नो स्वास्थ्य ख्याल पनि गर्नु पऱ्यो।
हजुर।
र अब त्यही हो, दैनिक जीवन कसरी बिताउने भन्ने कुराहरूमा सबैले ख्याल गर्न अनुरोध गर्छु सबैलाई।
हस् त, धेरै धेरै धन्यवाद नवीनजी हजुरलाई आफ्नो अमूल्य समय ड्युटी गरेर फर्किँदा फर्किँदै पनि हामीलाई दिनुभयो।
हस्, धन्यवाद। हस्,
हजुरलाई धेरै धेरै फेरि पनि धन्यवाद व्यक्त गर्न चाहन्छु।
एकदमै एकदमै। हस्, धन्यवाद। हस् हस्, धन्यवाद।